महिने अभियानको उद्देश्य भनेको जसरी फोहोर मैलाहरू जम्मा हुन्छ त्यो फोहोर मैलालाई फालेर एकदम सफा सुग्घर चाहिँ बनाउने चाहिँ एउटा अभियानको रूपमा चाहिँ भनेको पार्टीभित्र रहेको खराब बिग्रेका कुराहरू, अप्ठ्यारा कुराहरू, समस्याका कुराहरूलाई हटाउँदै पार्टीलाई एउटा मजबुत राम्रो पार्टी र जनताको पार्टी र जनताले मन पराउने पार्टी बनाउने मुख्य उद्देश्य त्यो रहेको छ। त्यो उद्देश्य अन्तर्गतमा हामीले विभिन्न कामहरू गर्छौँ। त्यो काम अन्तर्गतमा हामी विभिन्न तपाईँहरूसँग छलफल गर्छौँ, तपाईँहरूसँग जनतासँग घर दैलो भेटघाट गर्छौँ, जनतासँग सँगै मिलेर काम गर्छौँ, हाम्रा बिग्रेका बानीहरूलाई सच्याउने प्रयास गर्छौँ, नेताले भएका कमी कमजोरी चाहिँ हामीले जनतासँग गएर स्वीकार गर्छौँ। हाम्रो कमजोरी भयो आजदेखि हामीलाई स्वीकार गर्ने माफ दिनुहोस्, हामीले कमी गरेका छौँ भने त्यो कुरा गर्छौँ र जनतासँग मिलेर जनताका समस्यासँग मिलेर समस्या समाधानको लागि हामी काम गर्छौँ। र यो अभियानको चाहिँ यो गर्ने प्रक्रियामा विभिन्न कामहरू गर्छौँ। त्यो सिलसिलामा हामी पहिला चाहिँ यस्तै जनवर्गीय सङ्गठनहरूसँग, विभिन्न पार्टीका समितिहरूसँग, वडा पार्टीका, त्यहाँबाट टोल पार्टीका, त्यसपछि भनौँ न त सेल पार्टीका सबै सङ्गठनहरूसँग छलफल गर्छौँ, विभिन्न जनवर्गीय सङ्गठनसँग छलफल गर्छौँ। तपाईँहरूका ती सबै आएका सुझावहरूलाई सङ्कलन ल्याएर त्यो सुझाव अनुसार चाहिँ पार्टीलाई बनाउन लागि कसले माफी माग्नुपर्ने हो, कसले के काम गर्नुपर्ने हो, कसले कहाँ गल्ती गर्यो अथवा कसले कहाँ राम्रो काम गर्यो, काम गर्नलाई प्रोत्साहन कसरी दिने हो, यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ र यो पार्टीको अभियानलाई अगाडि बढाउनेछौँ। र यो पार्टी अभियान बढाउने क्रममा मलाई यहाँहरूले अघि भनेका सल्लाह सुझावहरू थुप्रै दिइसक्नु भएको छ र मैले यहाँ एक हप्ता, करिब एक हप्ता भयो यहाँ आउँदा मैले यहाँको समस्या पनि सुनेको छु, यहाँको राम्रो काम पनि सुनेको छु, यहाँ चाहिँ जनप्रतिनिधिले गरेको कामहरू पनि सुनेको छु। त्यस कारणले तपाईँहरूका सल्लाहमा अनुसार नै अगाडि बढ्नेछ। तपाईँहरूले भन्नुभयो अनुसार सबभन्दा पार्टी बनाउन लागि यहाँ हुनुभएका, यो भूगोलमा हुनुभएका, यो पालिकाभित्र रहनुभएका सम्पूर्ण केन्द्रीय सदस्य होस् कि अथवा माथि ठुलो स्थायी समिति होस् अथवा तल चाहिँ सामान्य मान्छे होस्, यी सम्पूर्ण मान्छेहरू जोडिएर एक ठाउँमा सबै जोडिएर जब एकताबद्ध भएर अगाडि बढ्न सकिँदैन तबसम्म पार्टी बन्दैन। जबसम्म हामीले काम गर्ने क्रममा भएका कमी कमजोरीहरू स्वीकारिँदैन तबसम्म पार्टी बन्न सक्दैन भन्ने हिसाबले चाहिँ तपाईँहरूले भनिसक्नु भएको छ। त्यसकारण हामी त्यही प्रयत्न अनुसार हामी अगाडि बढ्नेछौँ। र तपाईँहरूले अघि नै भनिसक्नु भएको छ, यहाँ जनवर्गीय सङ्गठनको भेला भएको हुनाले महिलाहरूले कुरा राख्नुभयो। अब हामी 3 महिना अभियानमा महिलाहरूले चाहिँ गर्नुपर्ने काम के हुनसक्छ, कुनै एउटा काम सोचौँ। महिलाहरूले महिला सुधारका काममा, महिला विकासको लागि, महिलालाई सशक्तिकरण गर्नको लागि के काम गर्ने 3 महिनाभित्र एउटा योजना बनाऊ। त्यस्तै विद्यार्थीले, शिक्षकले चाहिँ शिक्षा दिनको लागि हामीले एउटा नमुना काम के गर्न सकिन्छ, शिक्षकले त बनाऊ। त्यस्तै गरी घाइते अपाङ्ग साथीहरूले घाइते अपाङ्गको बिचमा के काम गर्न सक्छौँ हामीले, त्यो कुरा एउटा बनाऊ। त्यस्तै गरेर भनौँ दलित समुदायले दलित समुदायको विकासको लागि अथवा दलित समुदायलाई सशक्तिकरण गर्नको लागि के कार्यक्रम बनाउन सकिन्छ त्यो सोचौँ। त्यस्तै गरेर विभिन्न जनवर्गीय सङ्गठनमा घाइते परिवार के अरे शहीद परिवार हुनुहुन्छ, शहीद परिवारलाई हामीले कस्तो कार्यक्रम गरेर भने ठिक हुनसक्छ, हामीले के कार्यक्रम ल्याउन सक्छ त्यो कुरा सोचौँ। र विभिन्न हामीसँग भएका जनवर्गीय सङ्गठन, यो वाइसिएल, त्यसपछि विद्यार्थी, त्यसपछि विभिन्न खालका चाहिँ यो ट्रेड युनियनहरू, यी सबै स्वास्थ्य सङ्गठनले हुनसक्छ। अब स्वास्थ्य सङ्गठनले पनि अब यो पालिका यो अभियानमा चाहिँ दुई चारवटा हामी स्वास्थ्य शिविर राख्छौँ भन्ने सक्न सक्छ, भनौँ त्यस्तो खालका स्वास्थ्यका कामहरू गरौँ। शिक्षकहरूले चाहिँ सङ्गठनले शिक्षाको लागि हामीले कुन मोडल रूपमा एउटा गाउँमा एउटा शिक्षाको लागि यो काम अभियान लैजाउँ भनेर भनौँ। यो खालको योजना बनाएर हामीले 3 महिनाभित्र गऱ्यौँ भने बल्ल मान्छेहरूले भन्नेछन्, ओहो माओवादी साँच्चै अभियान ल्याएको, माओवादीले साँच्चै अभियान ल्याएकै कारणले गर्दा हामीले अब यो माओवादी गाउँतिर गयो, अब जनताका सेवामा गयो, अब पहिला जस्तो छैन। तपाईँहरूलाई थाहा छ जनयुद्धको बेला साथीहरूले ठुलो आफ्नो जीवनै दिएर सबै कुरा सकेरै सब खतम गरेर आउनु भएको हो। अब त्यो अवस्था अहिले त छैन। अहिले त जे गर्छौँ हामी काम गरेर जनतासँग मिल्ने, जनताको मन जित्ने। त्यति बेला त के हुन्थ्यो, माओवादी अनुसार कोही डरले पनि हुन्छ भनिदिन्थ्यो, अहिले त मान्दैनन्, अहिले त मन्दिर छिर्न पऱ्यो। अहिले भनेको पनि युद्ध हो एउटा, त्यो युद्ध अन्य विचारधारा राख्ने मान्छेहरू, अन्य हामीसँग भएका मान्छे पनि जस्तो विप्लवहरू अर्को ठाउँमा जानुभयो।